तपाईँहरूले बालेनको सिटी देख्नु भएको छैन होला है। हाम्रो दाइसँग भेटिसक्यो है।
Hola baby.
यसो मिलाएर गरिदिनु त भाइले। हजुर चिया र सेलरोटी ठ्याक्क लगाएर यसो है। तरकारीहरू हेरौँ त साथीहरू, तरकारीहरू
100को दुई माना, 100को दुई माना।
जे चाहिन्छ त्यही पाइन्छ यहाँ। बौद्धको त्यो माथि माथि यो स्तूपमा तपाईँहरूले देख्नु भइरहेछ नि मान्छेहरू गइरहेको, त्यहाँ खासमा जान दिन नहुने हो है। Welcome back साथीहरू, फेरि पनि स्वागत छ फेरि मेरो युट्युब च्यानलमा तपाईँहरूलाई र सबै साथीहरूलाई स्वागत छ है त फुर्बा लामा भ्लगमा। आज चाहिँ म फेरि पनि तपाईँहरू सामु भ्लगमा उपस्थित भइसकेको छु साथीहरू है। म चाहिँ अहिले उता ठमेलतिर सामान पुऱ्याउन जान लागेको छु। सामान चाहिँ कस्तो हो भने चाहिँ त्यही नर्मली हाम्रो यताउता प्रिन्टको सामानहरू, यताउता सामानहरू है, हाम्रो मिडियाको सामानहरू उता ठमेलमा ट्रेकिङ उसमा पसलमा म पुऱ्याउन जाँदैछु। र मैले भ्लगहरू नबनाएको, यसरी नबनाएको धेरै भएको थियो। फेरि पनि तपाईँहरू सबैलाई सम्पूर्णमा स्वागत छ। अनि अहिले चाहिँ मर्निङको कति बज्यो भन्दाखेरि तपाईँको 6 बजेर 6 मिनट गएछ अहिले चाहिँ होइन मर्निङको। यो चाहिँ ठ्याक्क शङ्खमूलको यता हो। अनि हिजो चाहिँ म यता साथीसँग शङ्खमूलमा यता आएको थिएँ बस्नका लागि। र यता चाहिँ मेरो नजिकै हो, यता बानेश्वरबाट चाहिँ यता रन्दा पार्कहरू, यता ठमेलहरू सबै नजिक नजिकमै पर्छ। र बानेश्वर त सबै नजिकको एरिया हो नि त, त्यसैले यो म चाहिँ अहिले यता उसमा जाँदैछु ठमेलमा, नजिक पर्ने भएको हुनाले। र आजको यस भ्लगमा चाहिँ तपाईँहरूले विशेष रूपमा के देख्नुहुनेछ भन्दाखेरि आज चाहिँ होइन म उता ठमेल गएर यताउता गएर आजको यस भ्लगमा चाहिँ म तपाईँहरूलाई ठमेलको मर्निङ भ्यूहरू देखाउनेछु। अनि त्यसपछि बौद्धमा पनि म जाने प्रतिबद्धता गरेको छु मैले होइन। बौद्धमा पनि गएर यसो त्यहाँको रहनसहनहरू, त्यहाँको होइन मर्निङको भाइब्सहरू, मर्निङको के कति हुन्छ मान्छेहरू है, अनि त्यही मर्निङको भ्यूहरू देखाउन, एक्सप्लोर गर्न यस भ्लग म आज यस्तो खतरा बनाउँछु भनेर सोचेको छु है। अनि त्यही हो, मैले चाहिँ अब ऱ्यान्डमली सबै भ्लगहरू गर्छु है, यो मोटर भ्लगदेखि लिएर सबै भ्लग होइन यताउता गरिरहेको हुन्छु। कन्सिस्टेन्सी त हुनु पऱ्यो नि साथीहरू होइन, कन्सिस्टेन्सी भएन भने फेरि हेर्नु न जीवनमा चल्दैन, गाह्रो हुन्छ है। त्यही अब काम गऱ्यो बस्यो यस्तै छ। खासै मर्निङमा त यता त्यति साह्रो देखिन्न होइन। अनि हेर्नु न खासै गाडीहरू त्यति साह्रो देखिन्न ल साथीहरू। उता ठमेलमा गएर यसो त्यहाँको भ्यूहरू देखाउने म आज कोसिस गर्नेछु। र त्यसपछि चाहिँ अनि फेरि हामी बौद्ध जानुपर्छ। अनि तपाईँहरू अन्तिमसम्म भिडियोहरू हेरेर अनि के कस्तो हुनुहुन्छ तपाईँहरूले प्रतिक्रिया पनि दिँदै गर्नुहोला। त खाली छ त साथीहरू, त्यति साह्रो गाडीहरू हिँड्या देखिन्न नि है साथीहरू। हेर्नु न त्यति साह्रो गाडीहरू पनि हिँडेको देखिन्न। अनि त्यही हो, अब मान्छेहरूले अब ठमेलमा भन्ने बित्तिकै अब कस्तो सोच छ भने अहिले चाहिँ त्यही नराम्रो भिडियोहरू बनाउने अनि नराम्रो भ्लग्सहरू बनाउने त्यस्तो मानसिकता भइसक्यो मान्छेहरूको उसमा मनमा होइन। त्यस्तो चाहिँ होइन कि हेरौँ जाउँ माहौलहरू के कस्तो छ। अनि ठ्याक्कै म विदेशी सिन जस्तो म ठाउँ देखाउँछु ल। यता बानेश्वरको अलिकति यता यो पुलमा ठ्याक्क तपाईँको विदेशको जस्तै सिन छ क्या, स्विजरल्यान्डको जस्तो, अस्ट्रेलिया जस्तो होइन। ठ्याक्कै यो सिन हेर्नु न होइन, यो ठाउँ चाहिँ यो पुल चाहिँ होइन धोबी खोला पुल भन्छ यो चाहिँ होइन, यो बागमती खोला नै होला यो। अनि हेर्नु न यस्तो राम्रो सिन छ के है। अनि आजभोलिको वेदरहरू चाहिँ अलिकति यस्तो पोल्युसन छ नि हाम्रो नेपालमा है। अनि तपाईँहरू काठमाडौँमा बस्नुहुन्छ, हेटौँडामा बस्नुहुन्छ, तपाईँहरू सहर जस्तो ठाउँमा बस्नुहुन्छ भने आफ्नो केयर गर्नु होला, मास्क सास्क लगाएर हिँड्नुपर्छ। किनकि पोल्युसनले गरेर फेसहरू बिग्रिने है, त्योभन्दा नि अब आँखाहरू पोल्ने, त्यसो चाहिँ धेरै असर गर्छ नि होइन। भित्र भित्र के कस्तो असर गर्छ हामीले नै थाहा भएको हुँदैन। त्यसरी त्यही भएर चाहिँ आफ्नो केयर आफूले गर्नुपर्छ है त साथीहरू। यो शहीद गेट यता अगाडि, अनि उता चाहिँ तपाईँहरूले धरहरा देख्नु भएर होला, अनि यता चाहिँ रङ्गशाला है। त्यति साह्रो गाडीहरू बाइकहरू हिँडेको देखिन्न हामीले यो रोडमा चाहिँ। अब एकछिनपछि तपाईँको 10 बजेपछि तपाईँको एकदमै प्याक हुन्छ क्या है काठमाडौँमा, तपाईँहरूले भन्नु पर्दैन। अब बालेन सरकार आउनु भएपछि चाहिँ अब केही न केही त हुन्छ, केही न केही निकास त हुन्छ भन्ने सबैको आशा छ है। मेरो पनि आशा छ, त्यही हो।
अनि यदि तपाईँहरू नेपालमै बसेर के गर्ने सोच्दै हुनुहुन्छ भने म चाहिँ भन्छु गर्नुहोस् है। कन्सिस्टेन्सी मस्ट इम्पोर्टेन्ट, त्यसपछि मेहनत, हार्डवर्क चाहिन्छ है, सबै कुरो चाहिन्छ। अनि ठ्याक्कै म चाहिँ अहिले यता न्यु रोड गेट अगाडि आइपुगेँ। यता यहाँबाट चाहिँ यता न्यु रोड गेट जान्छ भनेदेखि चाहिँ म चाहिँ आज यता गेटबाटै छिराउँछु भनेर सोचिरहेको छु। अनि यता अगाडि चाहिँ महाकाल मन्दिर थाहा छ नि तपाईँहरूलाई होइन। यता यो अगाडि चाहिँ महाकाल मन्दिर हो। लेफ्ट साइडबाट चाहिँ यता ठमेल छिरिन्छ है। तल ओम माने पेमा हुँ, ओम माने पेमा हुँ, सबैको कल्याण होस्, जय जयकार होस्। ओम माने पेमा हुँ, ओम माने पेमा हुँ, ओम हुँ बुजुर्ग पेमा चाहिँ हुँ। ल साथीहरू, मलाई चाहिँ ठमेलको यता ठमेलमा आएपछि के चाहिँ कुरा चाहिँ मलाई राम्रो लाग्छ भने यता ठमेलको यो बुद्धिस्ट एउटा ठाउँ छ नि त। अनि सबैभन्दा म अगाडि छिर्ने बेलामा त तपाईँहरूले यो बुद्धिस्टको यो एकदमै महत्त्वपूर्ण यो ऐतिहासिक र धार्मिक यो म ठाउँ देखाउँछु। अनि त्यसपछि चाहिँ हामी यहाँको मर्निङ भ्यूहरू एक्सप्लोर गर्नेछौँ। त्यसपछि यता सामान दिएर अनि हामी फर्केर फेरि आज हामी बौद्धमा जानेछौँ। यो चाहिँ एउटा यो हो के मन्दिर चाहिँ साथीहरू, यता हो मन्दिर। ठ्याक्क म यता ठमेल अगाडि छिरेँ, पहिला म सामान पिकअप गर्छु अनि त्यसपछि फेरि म तपाईँहरू सामु म यसरी फेरि जोड्न आउँछु साथीहरू। यस्तो गल्ली छ क्या, यस्तो बाटो छ है, लेजिनहरूले मात्रै छिराउँछ क्या यस्तो बाटोमा चाहिँ। ल साथीहरू, सामानहरू पिकअप गरेँ, यताउता गरेँ है। हेर्नु न बाटो यस्तो छ, लेजेन्डहरूले मात्र, हामीले मात्र थाहा छ कि यो, हामीले भन्नाले अब प्रायः जस्तोले थाहा भएको हुँदैन। ल साथीहरू, सामान पिकअप गरेँ यता ट्रेकिङको यता उसमा एउटा फ्रेम थियो सानो। हो साथीहरू, अब स्टार्टिङ हुन्छ यहाँको माहौलहरू के हो। यता त गाडीहरू पुरै लाइनमा राखेको छ त है, पुरै रिक्साहरू छ, मान्छेहरू पुरै लाइन लाइनमा बसेको छ है। यता चाहिँ अनि तपाईँहरूले एलओडी क्लबहरू सुन्नुभएको छ नि होइन, अनि त्यो क्लब चाहिँ अगाडि हो क्या। अब मान्छे अहिले my God के हो यार, उसमा छ त यार, पुरै जाममा छ त यार, थेट आमामामामामा। ट्याक्क यहाँ कुनामा राखिसकेपछि बाइक होइन, ट्राफिक पनि आउँदैन, महानगरपालिका पनि आउँदैन। फेरि यो भिडियो हेरेर फेरि मलाई सम्हाल्ला यार महानगरपालिकाले। ट्याक्क बाइक यहाँ राख्ने है। यता के हो, मान्छे पनि त्यति साह्रो देखिन्न त। यता मर्निङ भ्लगमा मान्छेहरू खासै छैन यार। आमा के हो, नो इन्ट्री यार। यो चाहिँ वान वे रहेछ कि यता चाहिँ। आमा पसलहरू चाहिँ त्यति साह्रो खोलेको देखिन्न है। अनि आज सन्डे मर्निङ हो नि त, त्यही भएर पनि खासै यता चाहिँ हुँदैन मान्छेहरू। सन्डे मर्निङमा चाहिँ, फ्राइडे मर्निङमा चाहिँ मान्छेहरू एकदमै चहलपहल खतरै हुन्छ यता चाहिँ है। म चाहिँ खासमा यता त्यही हो, सामान एउटा पुऱ्याउन आएको थिएँ, सामान पनि पिकअप यताउता भयो, एउटा फ्रेम थियो। अनि मैले चाहिँ भ्लगहरू कडा हान्नु पर्ला है, खतरा गर्नु पर्ला भनेर सोचेको छु। भ्लगहरू चाहिँ म अब कन्टिन्यू गर्छु होला सायद। जे होस् यता आफ्नो काममा बिजी छ है। यता हेर्नुपर्छ, सफा गर्नुहुनेले सफा गर्दै हुनुहुन्छ है, आफ्नो पसल भएकोहरूले आफ्नो पसलहरू खोल्दै हुनुहुन्छ। अनि त्यही हो, क्याप लगाएपछि चाहिँ यसो खतरा हिरो देखिँदो रहेछ यार। कपाल काटेको थिएँ है, कपाल काट्दाखेरि यस्तो पत्तुर देखिरहेको थिएँ। सही हो, चेन्जेस your life भन्छ नि साथीहरू होइन। त्यही आमामा मान्छेहरूले भन्छ होला है, यो मान्छे एक्लै एक्लै यो गाडी आयो क्या, गाडीको यो आवाज हो, साउन्ड हो है। अनि मान्छेहरूले भन्छ होला क्या, यो मान्छे एक्लै एक्लै के बोलेको भन्छ होला है। आमा त्यो बुढाले त के हो हाल्ला जसरी हेऱ्यो त यार मलाई त। अहिलेसम्म म यता काठमाडौँमा यति धेरै बस्यो है, रिक्सामा चाहिँ एकचोटि यसो चढेर ट्राई चाहिँ गरेको छ, तर म यसरी चढेर यताउता हिँडेको चाहिँ छैन। अनि त्यो अगाडि रिक्सा रहेछ होइन, ठ्याक्क लगाएर भयो भने कति दाइ भनेर यसो मुनतिर आयो गएर आएर यसो होइन भिडियोहरू बनाउनु पर्ला। न्यु रोडसम्म कति दाइ?
जाने हो र अहिले?
ए तपाईँ बिजी हो?
कोही जान्छ र?
एकजना कति पर्ने रहेछ भनेर सोधेको हो क्या, अहिलेसम्म चढाएको छैन, यसो चढिदिउँ भनेर।
जम्मा 250 हो।
250? आफ्नो दाइ यसो मैले भ्लग बनाउँदैछु कि एक्सप्लोर होइन, काठमाडौँमा आएर।
फर्स्टचोटि काठमाडौँमा आएको होइन, त्यही भएर कि कति पर्ने रहेछ के पर्ने रहेछ भनेर।
त्यो मान्छेले धेरै नै भन्छ, अब त्यही हामी 250 200सम्म दिने 300 दिन्छु कि।
होइन भाइलाई कतिमा लाने?
तपाईँ जाने नै होइन होला, यो भिडियो गर्नु आएको तपाईँले।
होइन होइन जाने हो। कति लिने मलाई?
200सम्म जान्छ।
200सम्म? 200 त महँगो भयो दाइ। हो जाने हो कि भिडियोको लागि होइन। कतिसम्म गर्नुहुने ल यसो मिलाएर गरिदिनु त भाइले। हजुर नजानु दाइ, जाउँ न दाइ, 200 हुन्छ क्या? हेत्तेरिका। मर्निङ भ्यू है, यता मन्दिरहरू दर्शन गर्न आउनु भएको छ है। मर्निङ भ्यूमा यता तरकारीहरू बेच्ने, तरकारी बेच्ने हुँदैछ यता है। कति राम्रो दृश्य छ नि हाम्रो नेपालको। आमामा अर्ग्यानिक तरकारी भन्न त मिल्दैन है। अब तरकारीहरू बेच्ने यताउता है, खतरा छ कि यताको माहौलहरू। तरकारी सरकारी यताउता फलफुल ट्याक्क लाएर बेच्ने है, हेर्दै क्या आनन्द लाग्छ है आफ्नो नेपालको यो। हेर्नु न, वाउ गद्दाम लडेको छ। यहाँबाट चाहिँ उता बसन्तपुरमा जाउँ भनेर गरेको, बसन्तपुरमा गएर त्यहाँको रहन सहनहरू पनि यसो हेरिदिउँ आज आएको बेलामा है, यता फ्री टाइम भएको बेलामा भनेर। हेर्नु न आनन्द छ यहाँको माहौलहरू, तरकारी सरकारी यताउता हरेक कुराहरू ठ्याक्क लाएर है राखेर ठ्याक्क बेच्नु भएको छ है। हेर्नु न माहौलहरू देख्नु भएर होला तपाईँहरूले साथीहरू। यो मेरो अनि जिब्रो निकाल्ने बानी चाहिँ यस्तो भएछ भने यार। आज चाहिँ सन्डे मर्निङ हो, त्यही भएर पनि यता मर्निङमा मान्छेहरू मन्दिरहरू दर्शन गर्न आउनुहुन्छ, त्यसैले पनि भिड हुन्छ होला क्यारे मलाई जबसम्म लाग्छ। अनि त्यो मात्र नभइकन अनि तरकारीहरू लिने यताउता यहाँको चहलपहल रहनसहन यस्तै होला जस्तो पनि लाग्छ। त्यही हो, अब चाहिँ भ्लगहरू एकदमै खतरा खतरा झार्नु पर्ला सोचिरहेको छु। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयरहरू पनि गर्न नबिर्सिनु होला। It's my boss god damn. ल यता मकैहरू ट्याक्क लगाएर देख्न सक्नुहुन्छ है। के हो आमामा कस्तो राम्रो मकै रहेछ मकै। ल भाइरल होला यार दिदी त्यही। ल ल ल ल ल ल कस्तो दामी मकै। ल my gosh. तरकारीहरू हेरौँ त साथीहरू, तरकारीहरू। My God, आमामामा दामी छ दामी छ यता माहौलहरू है। हेर्नु न यता त्यहाँदेखि यतासम्म यता सबै तरकारीहरू तरकारीहरू। हेलो दाई नमस्ते। ल ल ल ल तरकारीहरू है यताउता सब सब पाइन्छ है। मसला दाल पेन्सिल यताउता आलुहरू यता। के हो तपाईँहरूलाई के चाहिन्छ? युनिट
100को दुई माना, 100को दुई माना।
जे चाहिन्छ त्यही पाइन्छ यहाँ, जे चाहिन्छ तपाईँहरूलाई त्यही पाइन्छ कि यो ठाउँमा है। हरेक जे कुरा नै पाइन्छ, खानेकुराहरू यताउता है। आमामा यो भिडियो गऱ्यो भने त यता त गरम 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 जस्तो मन लाग्छ, गरेर बस्नु जस्तो मन लाग्छ। अब त्यस्तो टाइम छैन क्या, काममा जानुपर्छ उता। मैले तपाईँहरूले प्रतिबद्धता गरिसक्यो उता बौद्धमा जाने भनेर होइन। आमामा त खानेकुरा यताउता आमामा बबाल हो बबाल। तपाईँहरूले बालेनको सिटी देख्नु भएको छैन होला है। बालेनले यस्तो बवाल गरेको छ नि, यो लाइनहरू सबै भित्रभित्रबाट निकाल्ने अनि सेम युरोप जस्तै देख्ने एउटा सिटी बनाएको छ कि यता काठमाडौँमा है। यो हेर्नु न, आमामामा काठमाडौँको यस्तो खतरा लुक्स छ है। एउटै कलर छ, कलर ग्रेडिङ तपाईँले थाहा छ नि होइन, तपाईँले पढ्नु भएको छ कलर ग्रेडिङको बारेमा। यस्तो बवाल हेर्नु न, कलर एउटै म्याच छ, एउटै घर है, सेम टाइपको यो रुम्सहरू, घरहरू, अनि यस्तो बवाल छ नि है। अनि लाइनहरू पनि पुरै, यो लाइनहरू छ नि सबै मुनि मुनिबाट गरेर यस्तो झाइँझी यो लाइनको यताउता त्यस्तो छैन नि त होइन। तपाईँ यता काठमाडौँ यताउता हेटौँडा नेपालको जुनसुकै ठाउँहरूमा हेर्नु होइन, यो यस्तो ठाउँ तपाईँहरूले देख्न सक्नु हुने छैन क्या है। हेर्नु न, लाइन साइन पनि छैन त्यस्तो, तार लाइनको तारहरू त्यस्तो छैन नि त। अनि यस्तो सफा छ क्या, सफा छ। अहिले यो बालेन हटिसकेपछि चाहिँ अनि यो तपाईँहरूको यो फोहोरहरू चाहिँ यताउता राख्ने, यताउता राम्रोसँग व्यवस्थापन नभएको जस्तो देखिन्छ। अब त्यही होला, अब यताउता होइन, बालेन भनेको बालेनै हो। सो अहिलेको युवाहरूको मनमुटुमा बस्न सफल हुने आदरणीय प्रिय बालेन दाईलाई शुभकामना छ। र अब आउने प्रधानमन्त्रीमा है, अब आउने कार्यकालमा एकदमै राम्रो काम गरिदिनु होला। जस्तै कि यो IT सेक्टरहरूलाई पनि धेरै फोकस गर्नुभएको छ उहाँ, के अरे यता उहाँको कार्यकालमा यो यता काठमाडौँमा यो ऊहरू पुरै सञ्चालन गर्नुभएको थियो नि, के भन्छ तपाईँको, उहाँले कार्यक्रमहरू सञ्चालन गर्नुभएको थियो यो स्किल्सहरू डेभलप गर्ने चाहिँ है, काठमाडौँ के के भनेर एकदमै यो डेभलपहरू गर्नुभएको थियो है। अनि धेरै राम्रो छ, हेर्नु न, ठिक छ, उहाँले धेरै राम्रो गर्नुहुन्छ भन्ने होप छ, आशा छ। अब उहाँले गर्नु भएन भने अब कसले गर्नुहुन्छ होइन, उहाँहरूलाई हामीले समर्थन गर्नुपर्छ। अब उहाँहरू हो गर्ने, हामी हो गर्ने, तपाईँहरू हामीहरू सबै हो गर्ने। र हामीले आफ्नो धर्म कर्म संस्कृति र परम्परालाई पनि बिर्सिनु हुन्न भन्ने गर्नुपर्छ। हामीले यो कुराहरूलाई हामीले मनन गरेर हामीले त्यो आफ्नो धर्म कर्म संस्कृति र परम्परालाई हामीले जोगाउनुपर्छ है। अनि मलाई कतिजना साथीहरूले भन्नुहुन्छ है, my gosh भाइ के हो तिमी यार क्यामेरामा आउँदाखेरि यसरी बोल्दाखेरि लजाउँदैन भन्नुहुन्छ कि कतिले। ओहो बानी परिस नि त यसरी भ्लग सग बनाउने। आमामामा, हेर्नु न यता सफा गर्ने सफा गर्नु हुँदैछ। अनि यता पुरै ट्राफिक साफिक यतातिर है, यता अगाडि चाहिँ बसन्तपुर हो। आमामामा, ल ठिक छ। यता चाहिँ यसो चिया सिया खाइदिउँ भनेर ट्याक्क लगाएर यता चिया छ, उता चाहिँ सेलरोटी छ है। चिया यसो लिइदिउँ, दिदीले पकाउनु भएको ब्ल्याक टी। दिदी मलाई ब्ल्याक टी गरिदिनु ल,
ल ल ल,
अर्ग्यानिक चिया हो नि त। अनि यो त ल ब्ल्याक टी चिया यसो ल्याइदिउँ। अनि उता चाहिँ सेलरोटी पाउने रहेछ है, सेलरोटी खानु पर्ला।
भिडियो नगर्नु, टिकटकमा हाल्नु ल काहीँ पनि बाबु ल।
अनि टिकटकमा हालिदिनु म।
अलिक कम रहेछ।
दुधको चिया नखाए पनि के अरे दिदीले यो उ गर्नु हुँदा त कस्तो खाउँ खाउँ जस्तो मन लाग्ने रहेछ। अनि
उमाल्छ नि मजाले।
हो
कसले जाँदा जाउँ भने त्यति प्रुक प्रुक गर्नु हुँदैन।
ट्याक्क लगाएर ल सिलसिल है, यता दिदीहरूले ठ्याक्क सिलसिल पकाउनु भएको छ। चिया र सेलरोटी ठ्याक्क लगाएर यसो है खाइदिउँ भनेर।
हजुर
आमा
ल ल, म आउला। अब यो म माथि अस्ति घुम्न आएको छु, तिमी जाने म आउँछु है।
जोस् मिठो छ चिया चाहिँ दिदीले त्यहाँ पकाउनु भएको। अनि यता चाहिँ सेलरोटी मिठो छ है दाइ, मिठो
मेरो त एकदम।
छ। अब ट्याक्क लगाएर स्टार्ट गरेर अब मैले अघि तपाईँहरूले भनिसकेको छु है कहाँ जाने भनेर। अब ठ्याक्कै स्टार्ट गरिन्छ, यहाँ थिचिन्छ, त्यसपछि स्टार्ट भइन्छ, त्यसपछि बौद्धतिर लागिन्छ। ल साथीहरू, आजको यस भ्लग चाहिँ एकदमै लङ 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 होइन त्यस्तो हुन्छ होला, सायद त्यस्तो हुँदैन है। अनि के छ त, अनि यो भिडियो हेर्नु भएर तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ है, कतिको एकदमै भनौँ न कतिको इन्जोय गर्दै हुनुहुन्छ यो मेरो भिडियो हेरेर हेर्नु भएर तपाईँहरूले प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला, कमेन्ट लाइक गर्न नबिर्सिनु होला। मैले बारम्बार भन्नुपर्ने आवश्यक छैन, तपाईँहरूले हेर्नु भएपछि होइन गर्नुहुन्छ भनेर म आशा गर्छु। अब चाहिँ होइन लास्ट भयो क्या, अब चाहिँ म भिडियोहरू भ्लग्सहरू यस्तो बबाल कन्टिन्यू गर्छु भनेर म लागि परेको छ। अब चाहिँ मेरो भ्लगहरू एकदमै खतरा कन्टिन्यू हुन्छ मेरो भ्लगहरू चाहिँ होइन। यदि तपाईँहरू फेरि पनि म भन्न चाहन्छु, यदि तपाईँहरू यस मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to like and comment and subscribe and share है। तपाईँको एक लाइकले, तपाईँको एक सेयरले चाहिँ मेरो भिडियोहरू अर्को साथीहरू सामु चाहिँ होइन हेर्नको लागि पुग्छ, त्यसैले चाहिँ नबिर्सिनु होला। यहाँबाट राइट टर्न लिन चाहिँ मनाइ छ है, यहाँबाट राइट टर्न लिन मिल्दैन। अब नियम त पालनै गर्नु पर्यो। हेर्नुहोस् काठमाडौँमा बसिसकेपछि अनि यता ठमेलभित्र यति धेरै वान वेहरू छ नि है, आमामामा तपाईँको आग नै सिरिङ्ग हुन्छ क्या यो वान वेहरू तपाईँले देख्नु भएपछि के है। यता ठमेलको मात्र नभइकन यो काठमाडौँको वान वेहरू आमामामा सानो सानो यस्तो गल्ली बाटोहरू हुन्छ, त्यही माथि अझ वान वे हुन्छ। अब यहाँबाट मैले टर्न लिनुपर्ने हुन्छ, बाइक पछि आइरहेछ, पछाडि हेर्नुपर्छ, नभए एक्सिडेन्ट हुन्छ है। अब अरूले हानिदिन्छ, अब आफूले हान्ला भन्दा पनि अब अरूले हानेर होइन ऊ भए हुन्छ कि अरूले हान्छ, अनि अरूले हानेर अनि त्यही मान्छेले न्यु खोजेर अनि त्यसबाटै अनि लफडा हुन्छ क्या। त्योभन्दा नि पहिला आफूले हेर्नु पर्यो ठाउँ ठाउँमा साइडमा होइन, यो मिररहरू हेर्नु पर्यो है त। अब उता बौद्ध गएर आज माम टुक्री आज धेरै नै गफ हान्यो फुर्बा लामाले है, त्यस्तो गफ हाने त छैन कि मैले होइन। अब म यता बौद्ध जाँदैछु, तर म आज बौद्ध चाहिँ कहाँबाट जान्छु भन्दाखेरि यता सायद नक्सलबाटै जानु पर्ला, नक्सलबाट अलि चाँडो हुन्छ। यो चाहिँ अब म ठमेलबाट यता छुटेको है, च्यास्याक भयो, नास्ता यताउता भयो है। अनि आजको भ्लग एकदमै म त भन्छु कि आजको यो काठमाडौँमा बसेर मैले यति धेरै भिडियोहरू बनाएँ, तर यो आजको भ्लग चाहिँ एकदमै होइन खास छ के, एकदमै खास रहेको छ यो भ्लग चाहिँ। किन भन्दाखेरि होइन यहाँको बालेनको सिटी देखाएँ आज, अनि यो अर्ग्यानिक तरकारीहरू, अर्ग्यानिक यो मर्निङ भ्यूहरू, अनि त्यसपछि के अरे यो चिया बिहानको मर्निङको होइन चिया स्या पकाउनेदेखि लिएर होइन सेलरोटी सबै होइन आज यस भिडियो मार्फत चाहिँ म तपाईँहरू सामु चाहिँ समक्ष म तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ म देखाउन पाएँ, त्यही भएर एकदमै खुसी छु। अब त बौद्ध गएर अब त्यहाँ बौद्धको रहन सहन, बौद्धको के कस्तो छ, अनि यहीँबाट चाहिँ अनि त्यस्तो खासमा डिटेलमा चाहिँ अर्को भिडियोमा बनाउँछु म होइन। यस भिडियोमा चाहिँ अब त्यहाँ बौद्धमा जाने अनि यताउता के अरे बत्तीहरू बालेर होइन भगवान्ले यसो ढोक गरेर 3 चोटि परिक्रमा गरेर फर्किन्छु, अनि त्यहीँबाट चाहिँ मेरो इन हुन्छ है त। उता गएर हामी फेरि पनि भेटौँ, तर भ्लगमा चाहिँ आमामामा होइन बोल्न बोल्न मलाई लाग्छ क्या है। यो गाडी हेर्नु न कस्तो पछाडि यार, त्यट। ल ठिक छ, उता गएर भेटौँला है त। अब बौद्ध यता अगाडि आइपुग्यो है, उता मुनि चाहिँ म पार्किङ राख्ने म सोच गरेको छु। म जहिले पनि यता बौद्ध आउने बेलामा अनि यतातिर आउने बेलामा चाहिँ मैले यता मुनि पार्किङ गर्ने छ, अनि मुनि चाहिँ मैले पार्किङ गरेको हुन्छु। जब म देखाउँछु तपाईँहरूलाई, तपाईँहरू यतै आउनुहुन्छ भने यता पार्किङ गर्ने ठाउँ रोज्नुहुन्छ खोज्नुहुन्छ भने चाहिँ थरी थरी छ क्या, यतातिर ठाउँहरू छ। अनि यता टर्न राइट लिइसकेपछि चाहिँ अनि यता पार्किङ गर्ने ठाउँ छ क्या। यता यो यसमा पनि रहेछ। अनि यो अलिकति यो यसमा चाहिँ अनि धेरै प्रायः जस्तो मान्छेले चाहिँ अनि यता राख्दो रहेछ पार्किङ है। के हो अहिले चाहिँ पुरै हटा रहेछ त बिटहरू। आमामामा सही होला, ठ्याक्क पार्किङ हानिन्छ है। टिकट लिनुपर्छ होइन? हस् त, धन्यवाद। ल साथीहरू ट्याक्क जाउँ अब बौद्ध यसो कुरुवा गरेर होइन परिक्रमा गरेर फर्किनु पर्ला। अनि जस आज बौद्धमा पनि धेरै पछि समयपछि अब काठमाडौँमा बसे पनि त्यही त हो नि, अब कामसाम हुन्छ, मान्छेले अब बाहिरतिर पठाउँदैन, त्यस्तै हो क्या। ल यता बौद्ध आइपुग्यो है त, यसो बौद्ध छिरौँ, बौद्ध स्तूपा। आमामा यस्तो मर्निङको भ्यूहरू है। सर्वप्रथम त अब ढोग्नै पर्छ। आमा यस्तो राम्रो क्या।
अब बौद्ध यसो परिक्रमा गर्नु पर्ला है। अनि यो खोर्लो हो क्या यो चाहिँ। यो चाहिँ अनि एकदमै लाखौँ करोडौँ अनि यो मन्त्रहरू हाले हुन्छ। यो चाहिँ शान्तिको लागि है, यो भगवान्हरूको मन्त्र, यो सबैको लागि है, राम्रो हुनुको लागि यो मन्त्र हाले हुन्छ। अनि यो चाहिँ हामीले यसरी घुमाउनु पर्छ यसरी है। साथीहरू, बौद्धको भ्यू यहाँबाट हेर्नुपर्छ क्या है। खासमा त्यो बौद्धको त्यो माथि यो स्तूपमा तपाईँहरूले देख्नु भइरहेछ नि मान्छेहरू गइरहेको, त्यहाँ खासमा जान दिन नहुने हो है। यो कुरा चाहिँ कोही समितिको मान्छेहरूले अब आफ्नो यो पर्यटकीय क्षेत्र भनेर चाहिँ पठाएको भन्ने कुराहरू छ है। अब यो कुराहरू त अब यता कुरा गर्न आउने मान्छेहरूले त खासै बुझेर खासै मान्छेहरू जाँदैन। त्यही अब त्यही नर्मल्ली अब भिडियोहरू बनाउन आउने मान्छेहरू यताउता गर्न आउने मान्छेहरू जान्छ है। त्यहाँनिर माथि गएर छेक गरिरहेको छ, माथि गएर। खासमा यो माथि चाहिँ जानु हुँदैन है हामीहरू। हाम्रो दाइसँग भेटिसक्यो है।
होला बेबी।
के अरे धेरै समयपछि दाइसँग यसो भेट भयो है, एकदमै खुसी लाग्यो।
मलाई नि खुसी लाग्यो। सबैलाई माया छ, माया गरिदिनु होला, सब्सक्राइब लाइक सेयर के क्या हो।
दाइ अनि दाइको त म पुरै ऱ्यापहरू सुनिरहेको हुन्छ क्या, अनि यो दाइको यो भोकलहरू एकदमै बवाल छ है दाइ।
ओके है,
ल दाइ ल, मोटो छ कि, अनि के अरे मलाई लास्ट मनपर्छ कि। ल दाइ ल, है त ल, ओके।
thank you. ल ल, होला बेबी।
फर्केको साथीहरू, बाइक पनि यस्तो फोहोर भइरहेछ, अनि यो बाइक अब धुनु पर्ला। अब त्यही हो, आजको भिडियो अलि लङ भयो है, अरू भन्दा नि अब अरू बेला भन्दा नि आजको भिडियो एकदमै मोस्टली राम्रो छ है। अनि मैले पार्किङ चाहिँ जहिले पनि यहीँ राखेको हुन्छ है। अब आजको भ्लग चाहिँ यति नै हुन सकिन्छ जस्तो लाग्छ। अब म बाइक सर्भिसिङ गर्ने बेला त भएको छैन, बाइक धुनु पर्ला, अनि बाइक धोएर त्यही उता काम सम्झेर जानु पर्ला है त साथीहरू। अब आजको भ्लग यति नै हुन सकिन्छ जस्तो लाग्यो।